हजुर आफ्नो जीवनमा यति ठुलो असफलताको खाडलमा फस्नु भएको छ, दुःखको खाडलमा फस्नु भएको छ, सोच्नु भएको होला कोही आएर निकालिदिन्छ र म माथि उठ्नेछु। तर यो सोच्दै हुनुहुन्छ भने हजुर गलत हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँले आफूले आफैलाई निकाल्ने हो, त्यसका निम्ति कोही आउँदैन। बास तपाईँले आफूले सोच बदल्नुपर्छ, जीवन आफै बदलिएरै छाड्छ। नमस्ते, म लोकप्रसाद ढकाल। यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल मनको मायामा हार्दिक स्वागत र नमस्ते। धेरैजना युवाहरूलाई यही देशमा बसेर केही गर्न सकिन्छ र त्यो गर्नका निम्ति पहिला सोचलाई परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा मोटिभेसन दिनका निम्ति मैले युट्युब च्यानल खोलेको छु। यदि यहाँलाई राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब र फलो गर्न अनुरोध गर्दै म आजको यो बसाइमा अगाडि बढ्ने अनुमति चाहेँ। मैले यहाँलाई केही हप्ता अगाडिदेखि यो पुस्तकको बारेमा जानकारी गराइरहेको छु, the secret, नेपालीमा रहस्य। यो पुस्तकलाई रान्डा भन्ने लेख्नु भएको छ। अब मैले मोबाइलको फ्रन्ट क्यामेराबाट भिडियो बनाउँदै गरेको हुनाले यहाँलाई देखाउँदा यो उल्टो देखियो होला। यतापट्टि ब्याकग्राउन्डमा हेर्नुभयो भने यसको बुकको डिटेल अथवा एकदम स्पष्ट बुकको चित्र यहाँले पाउनुहुनेछ। भन्दैमा आजको विषयवस्तुमा प्रवेश गर्न अनुमति चाहेँ। विशेष त यो किताब कसले र किन पढ्ने, यो किताबले के दिन्छ, यो किताबले चाहिँ के दिन्छ, यो किताबलाई कसरी पढ्ने र कस्ता व्यक्तिहरूले यो किताब पढ्नुपर्छ भन्ने विषयमा मैले जाने बुझेका र मैले प्राप्त गरेका अनुभवहरू यहाँहरूलाई सेयर गर्नेछु। सुरुमै मैले निवेदन गरेको थिएँ, तपाईँ हरेक कुराको असफलतामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कथामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, त्यो पीडाबाट, त्यो खाडलबाट बाहिर निस्किने भनेको तपाईँ आफू मात्रै हो। त्यहाँ निकाल्न तपाईँलाई कोही पनि आउँदैन, तपाईँ आफै निकालिनुपर्छ र त्यो आफै निकालिनेका निम्ति तपाईँले पहिला आफ्नो सोच परिवर्तन गर्नुपर्छ। हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि पहिला के गर्छौँ, हामी सोच विचार गर्छौँ अनि मात्रै काम गर्छौँ, त्यसपछि रिजल्ट आउँछ। तपाईँले जस्तो सोच्नुहुन्छ काम त्यस्तै हुन्छ। राम्रो सोच्नुभयो भने काम राम्रो हुन्छ, नराम्रो सोच्नुभयो भने काम नराम्रो नै हुन्छ। सोचको आधारमा तपाईँका सफलता र असफलताका खुड्किलाहरू तय हुने गर्दछन्। तसर्थ सकारात्मक सोच्नुपर्छ भन्ने यो पुस्तकको मुख्य विशेषता हो। र यो पुस्तक तपाईँले पढ्नुपर्छ। कसरी पढ्ने, पहिलो कुरा म यहाँलाई जानकारी गराउँछु। तपाईँले यो किताब पढ्दा तपाईँ शान्त भएर बुझ्ने ढङ्गले पढ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले किताब पढ्दा फिल गर्नुपर्छ, महसुस गर्नुपर्छ। किताबले जे कथा अथवा जे विषयवस्तुलाई प्रस्तुत गरेको छ त्यो विषयवस्तुलाई आफ्नो जीवनमा ढालेर तपाईँले महसुस गर्नुपर्छ, त्यस्तै खालको कल्पना गर्नुपर्छ अनि तपाईँ त्यस्तै बन्नुहुन्छ, त्यो निश्चित छ। र हरेक दिन तपाईँले दिनमा एउटा मात्रै च्याप्टर पढ्नुपर्छ। पढिसके पछाडि त्यो किताब पढिसके पछाडि तपाईँले के बुझ्नुभयो भनेर तपाईँको डायरीमा नोट गर्नुपर्छ, ताकि पछिसम्म सम्झिन सजिलो होस्। किताब एकचोटि मात्रै पढेर बुझिँदैन यो किताब। मैले यो किताब अहिले तेस्रो पटक पढ्दैछु। तपाईँले हरेकचोटि जति पढ्नुहुन्छ त्यसपछि नयाँ ज्ञान प्राप्त गर्नुहुन्छ यो पुस्तकबाट। त्यही भएर तपाईँले कम्तीमा 2-3 पटक किताब पढ्नुभयो भने तपाईँको जीवन अहिले जस्तो छ त्योबाट धेरै माथि उठेको हुन्छ, यो चाहिँ मैले ग्यारेन्टी दिन्छु। त्यसका निम्ति तपाईँहरूले किताबलाई पढ्नु पर्यो, फिल गर्नु पर्यो, कल्पना गर्नु पर्यो र यसले भनेका विषयवस्तुहरूलाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको जीवन निश्चित रूपमा अहिले जे छ त्योभन्दा माथि उठेन भने तपाईँले मलाई फोन गरेर भन्नुहोला, पहिलो कुरा। दोस्रो कुरा, यो पुस्तक कस्तो व्यक्तिहरूले पढ्ने? म भन्छु यो पुस्तक कम्तीमा अक्षर चिन्न जान्ने उमेरले 8, 9, 10 वर्ष भएका बालबालिकाहरूदेखि लिएर अक्षर ठम्ब्याउन सक्ने 60, 70, 75 वर्षका हाम्रा हजुरबा हजुरआमाहरूले पनि पढ्न सक्नुहुन्छ। यो किताब विद्यार्थी भाइ बहिनीहरूले पढ्ने किताब हो। यो किताब विद्यालयमा, कलेजहरूमा पढाउने शिक्षक र लेक्चर गुरुहरूले पढ्ने किताब हो। तपाईँ सानो वा ठुलो जुनसुकै प्रकारको तपाईँ व्यापारी हुनुहुन्छ भने पनि यो किताब तपाईँले पढ्ने किताब हो। तपाईँ कुनै पनि निजामती सेवामा हुनुहुन्छ, कुनै पनि पेसामा हुनुहुन्छ भने यो किताब हजुरले पढ्नुपर्ने किताब हो। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ वकिल हुनुहुन्छ, तपाईँ समाजसेवी हुनुहुन्छ, तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि यो किताब तपाईँले पढ्ने हो। जो असफल भएको छ त्यो व्यक्तिले विशेष गरी यो किताब पढ्ने हो। जो डराउनु भएको छ, जसले सफलता प्राप्त गर्नुभएको छैन, जो निराश अवस्थामा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले यो किताब धेरैभन्दा धेरै पढ्नुपर्छ। कसले पढ्ने भनेर मैले यहाँलाई जानकारी गराएँ। तेस्रो कुरा, यो किताबले के दिन्छ त भन्दा, किताब सामान्य हामीले भाषामा बुझ्दा किताब ज्ञान प्राप्त गर्नका लागि मात्रै पढिन्छ भनेर बुझिन्छ, तर त्यो होइन। किताबले ज्ञान त दिन्छ, ज्ञानभन्दा धेरै कुराहरू दिन्छ। यो किताबले मात्रै होइन, यो जस्तै अरू थुप्रै किताबहरूले ज्ञान बाहेक धेरै कुराहरू दिन्छन्। पहिलो कुरा, यो किताब पढ्नुको मुख्य उद्देश्य भनेको तपाईँको सोच बदल्नु हो, नम्बर एकमा। नम्बर दुईमा तपाईँलाई मोटिभेसन प्रदान गर्ने हो, नम्बर दुईमा। नम्बर तिनमा तपाईँले लक्ष्य के हो त्यो लक्ष्य पहिल्याउनका निम्ति यो किताब पढ्ने हो भने, चौथो तपाईँको उपलब्धि के हो, तपाईँ के चाहनुहुन्छ, तपाईँले के खोजिरहनु भएको छ त्यो प्राप्त गर्नका निम्ति यो किताब पढ्नुपर्छ। मैले यहाँलाई भन्दा विश्वास नलाग्न सक्छ, जब मैले यी किताबका पानाहरू पढ्छु नि, अनि मलाई भित्रैबाट यस्तो खालको पोजिटिभ इनर्जी आउँछ कि त्यो इनर्जी भएको बेलामा मैले काम गरेँ भने सबै कामहरू सफल हुँदै जान्छन्। म जस्तै थुप्रै व्यक्तिहरूले यो किताब पढेर सफल भइसक्नु भएको छ भने तपाईँले यो किताब पढ्नु नपर्ला र? के तपाईँले पढ्दा यो किताबले तपाईँको जीवनमा सफलता नल्याउला र? तपाईँलाई त्यस्तो लाग्छ? यहाँहरूलाई कस्तो लाग्छ? तलको कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै यो पुस्तकको विषयवस्तुको बारेमा अथवा मेरो बारेमा यहाँहरूले अरू केही कुराहरू बुझ्नुपर्ने भयो भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नका निम्ति अनुरोध गर्दै अर्को बसाइमा हामी यो पुस्तकको अर्को अध्यायको बारेमा छलफल गर्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्। यहाँहरूले जीवन परिवर्तन गरेरै छाड्नुपर्छ। धन्यवाद, नमस्ते।